वरिष्ठ राजनीतिक विश्लेषक डिल्लीराम खनालजी नमस्कार।
हजुर नमस्कार।
अब आज नेपाल बन्द, जनताको जनजीवन प्रभावित भएको छ, दाङमा ट्रक जलाइयो। यो अराजकता किन नेपालको राजनीतिको अस्थिरताको फाइदा उठाएर बन्दकर्ताहरूले देशलाई अस्थिरता पारेका हुन्, अस्थिरतातर्फ लान खोजेका हुन्? विप्लवको नेतृत्वको बन्दलाई कसरी हेर्नुहुन्छ?
अब बन्दलाई कसरी हेर्ने भन्दा पनि मुख्य कुरो यो बन्द किन गरियोमा जाउँ न, होइन? यिनीहरूले भन्न चाहिँ राष्ट्रिय राष्ट्रियता, एमसिसी, एसपिपी आदि इत्यादि यो केही पनि होइन। बन्द किन भयो त भन्दाखेरि मलाई जहाँसम्म लाग्छ नि, हिजो विप्लवको श्रीमतीले विप्लवलाई तिमी भनेर बोलाइछन्, ठकुरीको छोरो परे, अब यहाँ आइसोस् गइसोस् भनेर लगाइदिनु पर्ने, तिमी किन भने मेरो श्रीमतीले मलाई नेपाल बन्द। यस्तो चाहिँ कुसंस्कार चाहिँ नेपालको राजनीतिमा हाबी भयो है। भन्न चाहिँ गरिब दुखीको निम्ति भन्ने, अनि मारमा प्रत्यक्ष पर्ने भन्ने बिचरा यही वर्ग छ कि। अब यिनीहरूलाई चाहिँ के छ भन्दाखेरि काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो भएको छ। जस्तो अहिले चाहिँ नि तपाईँको अनावश्यक चाहिँ यो नेपाल बन्द आदि इत्यादि भनेर चाहिँ जनतालाई दुःख दिनुको सट्टा जनतालाई नै तपाईँको जागरुक गराएर, जस्तो श्रीलङ्काका जनताले त्यहाँको चाहिँ नि राष्ट्रपतिको चाहिँ नि होइन निवासमै चाहिँ नि अब छिरे होइन, प्रधानमन्त्री कार्यालय सारा चाहिँ नि गरे नि त, त्यो हिसाबको नेतृत्व गरेर ल आह्वान गरेर चाहिँ नि उनको पनि एउटा कुन के कति शक्ति छ त्यो चाहिँ नि तपाईँको शान्तिपूर्ण हिसाबले देखाइदिएर होइन, ल आम नेपाली जनता हो यी अपराधीहरूका विरुद्ध अब हामीले चाहिँ सङ्घर्ष नगरी भएन भन्ने भए पो तपाईँ हामीले पनि साथ समर्थन दिएर होइन त्यो चाहिँ नि वातावरण तयार गर्न सकिन्थ्यो। त्यसै बन्द के का लागि बन्द रे?
त्यसो भए यो बन्दको निष्कर्ष के हो त?
बन्द जनतालाई दुःख दिने नियतदेखि बाहेक अरू केही पनि होइन।
जनतालाई दुःख दिने नै हो उनीहरूको?
फेरि अब यहाँ सुन्नु न, विप्लवको नाम तपाईँले लिनुभयो होइन, दाङमा चाहिँ ट्रक भन्नुभयो नि त तपाईँले, ट्रक होइन त्यो ट्रिपर जलाएका हुन् यिनीहरूले।
टिप्पर ट्रक भए पनि मालवाहक सामान बोक्ने गाडी जलाइयो।
हो, अब यहाँ कोटेश्वरमा पनि चाहिँ दुईवटा गाडीको क्षति पुगेको छ। तर यो त भाइ यो के गर्छन् भन्दाखेरि तपाईँको यी राजनीतिक कर्मी भनिनेहरू र चाहिँ केही चाहिँ बिकाउ मिडियाहरू बिहानै के गरिदिन्छन् भनेदेखि हामीले यहाँ यसो गर्छौँ, तिमीहरूले त्यो चाहिँ त्यो तुरुन्तै चाहिँ प्रसारण गरिहाल्नु है भन्, त्यो चाहिँ अन्ततिर पनि प्रभाव पार्नको लागि हो कि बिहानै कोटेश्वरमा त्यो गर्नु र दाङमा ट्रिपरमा आगजनी गर्नु भनेको चाहिँ यो आतङ्कित बनाउनु हो। अनि अरू ननिस्किनु र हाम्रो अनि बेलुका विज्ञप्ति जारी गर्ने बेला बन्द चाहिँ सफल भयो भनिदिने। तर त्यो दुईवटा तपाईँको चाहिँ समाचार भाइरल हुँदा नहुँदै तपाईँको बनेपामा चाहिँ तपाईँको चाहिँ त्यो तोडफोड गर्ने होइन, बन्दकर्तालाई त त्यो पब्लिकले रामधुलाई हनुमान फुलाई पनि पारिदिएको छ नि त, त्यो पनि भाइरल भएको छ। भनिसके पछाडि जनता अब जाग्नु पर्यो बनेपाको जस्तो, बनेपा जुन हिसाबले जागे नि जनता, त्यो तोडफोड गर्नेलाई तपाईँले हेर्नुभयो कि हेर्नु भएन त्यो फुटेज होइन, मजासँगले चाहिँ धुलाई हानिदिएका छन्। हेर्नुहोस्, भनेपछि पहिले पहिले के हुन्थ्यो भने उताबाट कङ्ग्रेसको जुलुस आउँथ्यो है, यो 46को तथाकथित परिवर्तन पश्चात त म पनि अब छरछिमेकी अब साथीभाइ ल लैमा कम्युनिस्ट कम्युनिस्ट भनेर हिँड्यो नि त। उताबाट कङ्ग्रेसको जुलुस आउने, यताबाट एमालेको जुलुस जान्थ्यो होइन। कङ्ग्रेसको झन्डा देख्न साथ हामीलाई चाहिँ अटोमेटिक कहाँबाट आउँथ्यो, कति म 12-13 वर्षको फुच्चेर छु होइन, चार तारा ज्यान मारा भन्ने। अनि उनीहरू के भन्थे, एमालेका तिनटा काम ढुङ्गा मुढा चक्काजाम भन्थे 50-51 ताका आइपुग्दाखेरि। भनिसके पछाडि कम्युनिस्टले क्रान्तिको नाममा विध्वंस मचाउनदेखि बाहेक नेपालमा कुनै पनि तपाईँको चाहिँ सकारात्मक होइन प्रभाव दिनै सकेनन् कि।
त्यसो भए ठोसमा जाऊ, यो बन्दको तपाईँ समर्थक कि विरोधी?
होइन, म बन्द कसरी समर्थन गर्न सक्छु?
होइन, बन्द त अवज्ञा गर्नुभयो नि तपाईँले, गाडी चलाउनु भयो,
मेरो भएकै गाडी छ त मैले के चलाउनु त? हेलिकप्टर भए हेलिकप्टर चलाइदिन्थेँ।
तोडफोड हुन सक्थ्यो नि त,
त्यो यिनीहरूको बाउले चाहिँ किन्ने हो र मलाई?
त्यो रिस्क तपाईँले जोखिम मोल्नु भएन।
होइन, यिनीहरूको चाहिँ बाउको मैले चाहिँ के कमाइबाट मैले चाहिँ
होइन, सर्वसाधारणको गाडी त जलाइयो नि त।
सर्वसाधारणको त्यही त मैले भने त बिहानै त्यो आतङ्क फैलाउनको निमित्त हो कि हामी यतिसम्म गर्न सक्छौँ भनेर चाहिँ नि त्यो तपाईँको चाहिँ त्यो सेटिङमै हुन्छ कि गरेकै त्यही हो।
त्यसो भए अब यो बन्द सँगसँगै अहिले नेपालको राजनीतिमा देखिएका अन्यलता सँगसँगै अहिले केपी शर्मा ओलीले पूर्व माओवादी लडाकुलाई पनि एक किसिमको आश्वासन दिनुभएको छ, उपचार मैले गरिदिने, अथवा उहाँको यो भनाइलाई तपाईँ कसरी हेर्नुहुन्छ? हाम्रो पार्टीतर्फ आकर्षित गर्न खोज्नु भएको उहाँले एमालेतर्फ
होइन, यो चाहिँ के हो भने उहाँ आफूले आफैलाई उपचार गर्ने खर्च छैन भनेर उहाँले भनेको कि
राज्यलाई सबै सम्पत्ति उहाँले दान दिनुभयो।
त्यसमा म फेरि जाउँला। उहाँले भने हो नि, उहाँ आफूले आफूलाई उपचार गर्ने पैसा उहाँसँग छैन भने उहाँले चाहिँ नि बिचरा यी छापामार भाइ बहिनीहरूलाई चाहिँ नि के उपचार गरिदिने रे? यो कुन मूर्खले पत्याउला? जो आफू नाङ्गो छ म तँलाई चाहिँ कपडा लगाइदिन्छु, पत्याउँछ यो कसैले? जो भोको छ आइज म तँलाई 84 व्यञ्जनको चाहिँ परिकारसहितको चाहिँ नि आज तँलाई म लन्चको व्यवस्था गर्छु, पत्याउँछ? ल भन्नुहोस्, भन्नुहोस्, कसैले पत्याउने कुरा हो यो? चुनाव आउँदैछ, अनि यता आफूतिर आकर्षित गर्ने चाहिँ उहाँको चाहिँ यो एउटा
तर एउटा नेताले आह्वान गर्यो भने त उद्योगपति व्यापारीहरू त उहाँलाई त साथ दिन आउँछन् नि त फेरि।
सुन्नु न, यो धुर्तेनी हो होइन। उद्योगपति व्यापारी कुन हिसाबले साथ दिन आउँछन् थाहा तपाईँलाई? उद्योगपति व्यापारीहरू चाहिँ नेपालमा तपाईँको चाहिँ सीमित छन्, सीमित घरानीहरू छन्। यिनीहरूले ओलीको सरकार बनोस् कि देउबाको बनोस् कि बाबुरामको, केही फरक पर्दैन कसको
किन यति ओम्नीसँगको सहकार्य तपाईँ बिर्सिनुभयो?
होइन। तपाईँले अझै कुरो बुझ्नु भएन भने कि सीमित एउटा चाहिँ व्यापारी घरानाको चाहिँ तपाईँको चाहिँ वरिपरि नाच्ने चाहिँ यी चाहिँ तपाईँको चाहिँ काला व्यापारीहरू नेपालका राजनीतिक कर्मीहरू भनेको। यति हो भने त तपाईँले अहिले प्रसङ्ग निकाल्नुभयो नि त। त्यो तपाईँको चाहिँ न्यारो बढीको चाहिँ अब अहिले चाहिँ दैनिक करोडौँ चाहिँ घाटामा यिनीहरूले चाहिँ थर्काइदिइराखेका छन्। हेर्नुहोस्, किने कमिसन हसुरी गए, वाइट बडीको हालत उस्तै छ, किने कमिसन हसुरै भइगयो। अनि जनताका माझमा चाहिँ तपाईँको चाहिँ एकले अर्कालाई अर्काले अर्कालाई भ्रष्टाचारी भनेको छ। आखिर भ्रष्ट त सबै भ्रष्टै भ्रष्ट।
होइन, नेतृत्वमा राम्रो व्यक्ति पनि होला नि, तपाईँ सबै भ्रष्ट देख्ने, सबै
देखाइदिनु नि त नेतृत्वमा यो चाहिँ नेता होइन, देखाउनु नि त यो नेता।
अनियमितता गरिएका देख्ने।
मलाई कुनै पनि एउटा तपाईँको चाहिँ मस्तिष्कमा आएको
प्रचण्ड तेस्रो इनिङको लागि तयार हुनुहुन्छ। अब उहाँले देशलाई अगाडि बढाउन, समृद्धिको यात्रामा लानको लागि म अन्तिम पटक
होइन। उहाँले त 52देखि गरिहाल्नु भयो नि त।
आउँदैछु भन्दै हुनुहुन्छ उहाँले।
52 सालदेखि उहाँको देखिहालेछौँ नि हामीले, के के विदण्डा मचाएका छन् प्रचण्डले, थाहा छैन र तपाईँलाई?
उहाँको नेतृत्वमा गणतन्त्र आयो, सङ्घीयता आयो, त्यसको जस्तो उहाँले लिनुहुन्छ नि त बारम्बार।
अनि यो प्रश्न सोध्नु न, कम्युनिस्टलाई सङ्घीयता चाहिन्छ संसारमा भनेर सोध्नु न। मार्क्समा छ कि लेनिनमा छ कि स्टालिन कहाँ छ अरे, माओवादमा छ कि कहाँ छ अरे सङ्घीयता?
तर नेपालमा छ
हो नेपालमा छ। कसले बकाइदिए प्रचण्ड भनेर तपाईँहरू जतिका चाहिँ पत्रकारले सोध्नुपर्छ कि
होइन। उहाँसँग मैले अन्तर्वार्ता लिने क्रममा धेरै पटक सोधेको छु, देशको विकास गर्नको लागि अब फेरि म एकचोटि नेतृत्वमा आउनुपर्छ भन्नुहुन्छ उहाँले।
के भन्छन्? विकास कि विनाश अरे?
विकास, समृद्धि, होइन जनताले नपत्ताउने।
अनि पत्याउने होइन। जनता छन् र मुलुकमा एक एकवटा चाहिँ पार्टीको चाहिँ कार्यकर्ता समर्थक शुभचिन्तक भनेर गर्व गर्ने चाहिँ मान्छे भएपछि तपाईँ यो वर्गलाई तपाईँ जनता नभन्नु। जनता त त्यो हो जो आजको बन्दले चाहिँ तपाईँको चाहिँ भरे बेलुका चाहिँ तपाईँको गाँस जोड्न चाहिँ कठिन जुन वर्गलाई परेको छन् ती हुन् वास्तविक जनता।
त्यसो भए अब कसरी अगाडि बढ्छ मुलुकको नेतृत्व? यो सब अराजकता तपाईँले देखाइरहनु भएको छ, इङ्गित गरिरहनु भएको छ, यसले देशलाई अन्ततोगत कता लान्छ?
हजुर,
हामी कसरी अगाडि बढ्छौँ? हाम्रो बाटो के?
अब यो त सुन्नु न, कङ्ग्रेसकै कतिपय नेताले मुलुक चाहिँ नि श्रीलङ्कातर्फ उन्मुख छ है भन्छन्, एमालेकाले पनि त्यही भन्छन्, माओवादीकाले त्यही भन्छन्।
उता नागरिकता विधेयक पारित भयो, राष्ट्रपति समक्ष गयो, रोकियो, फेरि अब राष्ट्रपतिको अहिले राजीनामा माग गरिएको छ, महाअभियोगको कुरा आइरहेछ,
अनि
के हुन्छ अब?
अब यो के छ भन्दाखेरि प्रतिनिधि सभाले जस्ता तस्तै पठायो, मैले तपाईँहरूलाई पहिले नै भनेको थिएँ, यिनीहरूले रसदीर्घ केही चेन्ज गरेन, जस्ता तस्तै पठाउँछन् भनेको थिएँ। अब यहाँ के छ भन्दाखेरि एउटा प्रक्रिया त छ नि त यसको पनि। जस्तो राष्ट्रिय सभाले नै तपाईँको चाहिँ अस्वीकृत गर्यो भने के गर्ने, राष्ट्रिय सभामै अड्काइदियो भने के गर्ने?
त्यो प्रबल सम्भावना छ।
होइन, अब तपाईँको आजित भइसके पछाडि त यो नेताहरूको कुरो सुन्नुभन्दा बरु मलाई सांसद पनि चाहिएन, मन्त्री पनि चाहिएन, मलाई मेरो राष्ट्र चाहियो भन्ने चाहिँ सांसदहरूले त्यहाँ विद्रोह गर्यो भने चाहिँ के हुन्छ? सबैलाई मैले खराब भनेको छुइनँ नि त। देश र जनता
तर देखियो नि त एमसिसीमा विद्रोह उहाँले गरेको, सडकमा आउनुभयो, सदनमा एमसीसी पारित भयो, कस्तो को छ हो त?
को हो हो कसले विरोध गरेर?
होइन, नारायण काजीहरू तपाईँहरू सडकमा उत्रेको देख्नु भएन?
ए तरिका नारायण काजी होइन, नारायण पाजी भन्नुहोस् न।
देव गुरुङहरू एमसी विरोध गरेर देख्नु भएन?
नारायण पाजीको बारेमा त दुर्गा प्रसाईलाई म भेट गराइदिउँला, सोध्नुहोस् न यी कतिका पानीमा रुवा हुन् भन्ने कुरो थाहा छैन र तपाईँलाई?
त्यसो भए अहिले सांसदहरू फेरि संसदमा उत्रिन्छन् द्वन्द्वमा, त्यो भन्दै हुनुहुन्छ तपाईँ?
होइन, द्वन्द्वमा मैले भनिरहेको छुइनँ। यिनीहरूले देश र जनताप्रति निष्ठा राखेर राजनीतिक धर्म जुन हुन्छ नि त्यो पुरा गऱ्यो भनेदेखि त राष्ट्रिय सभाका सांसदहरूले तपाईँको रोक्न सक्छन् नि त यो। अनि पहिले पनि त तपाईँको चाहिँ अर्थ विधेयक भनेर चाहिँ प्रतिनिधि सभामा लगेर चाहिँ नागरिकता ऐन पास गरे होइन। अब विद्यादेवी भण्डारीले रोक्ने कि नरोक्ने कि आदि इत्यादि जुन कुरो तपाईँले गरिराख्नु भएको छ, हिजो राजा वीरेन्द्रले यही चाहिँ तपाईँको चाहिँ रोक्ने कोसिस गर्दाखेरि वंशनाश भएको त तपाईँलाई थाहा छ नि त। राजाले बरु आफ्नो चाहिँ तपाईँको ज्यानको परवाह नगरिकन देश र जनताका खातिर काम गर्छन्, त्यो पुष्टि भएको छ। राष्ट्रपतिले त्यो रिस्क लिन चाहन्छन् त, उहाँले त्यो सक्नुहुन्छ भनेदेखि त जनताको अपार सफल के अरे तपाईँको चाहिँ समर्थन त उहाँलाई जान्छ नि त। अब जहाँसम्म तपाईँले भन्नुभयो राजीनामा, राजीनामा समस्याको होइन, समस्याको समाधान होइन।
राजीनामा, महाअभियोग,
महाअभियोग लाएर देखाउनु न, पुग्छ अरे।
चुनावको मिति तय भइसक्यो, अझै पनि महाअभियोगको कुरा आइरहेछ।
अनि यो त सरकार स्वतः काम चलाउ हो, सदन तपाईँको चाहिँ यो पङ्गु हो। सदनका कुनै पनि काम कारबाही तपाईँको चाहिँ कुनै पनि प्रजातान्त्रिक मुलुकमा यो मान्य हुँदैन, वैधानिकता हुँदैन, वैधानिकता प्राप्त गर्न सक्दैन।
कामचलाउ सरकारले गरेका निर्णयहरू
त्यसो अब जुनसुकै निर्णय गरे पनि त्यो वैधानिकता प्राप्त गर्न सक्दैन।
कसरी सक्छ? अब तपाईँले जुन भन्नुभयो केपी शर्मा ओलीको अघि तपाईँले जुन कुरा गर्दै हुन्थ्यो नि औषधि उपचारको लागि, अब उहाँको के छ भन्दाखेरि तपाईँलाई अचम्म लाग्ला। अहिले यिनीहरू चाहिँ नि देउबा, प्रचण्ड, माधव नेपाल एकतिर, अनि केपी ओलीलाई चाहिँ व्यापक विरोध गरिरहेको छ नि त। केपी ओलीले पनि प्रतिवाद गरिराखेको देख्नु भएको छैन।
ओली र राप्रपा एकतिर आउनु जस्तो छ।
होइन सुन्नु न, अब यहाँ के हुन्छ भने ओलीलाई फेरि फ्याट्ट केही भएर नि अलिकति बिरामी भएर स्थिति असहज भयो भने तपाईँको के हुन्छ भने ओलीसँग त पैसा छैन नि त खर्च, होइन उपचार खर्च छैन भने त ओलीले नै भने हो नि। यिनका लागि के हुन्छ भनेदेखि एयर एम्बुलेन्स पनि मगाइन्छ। एयर एम्बुलेन्समा राखेर चाहिँ तपाईँको चाहिँ करोडौँ खर्च गरेर सिङ्गापुर हो कि त्यहाँदेखि बेलायत स्विजरल्यान्ड कहाँको महँगा अस्पतालमा चाहिँ उपचार पनि हुन्छ। र अनि देउबा नेतृत्वको सरकारले के भन्छ भने प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीमाथि लागेको उपचार सम्पूर्ण खर्च जे जति छ त्यो चाहिँ सरकारले बिहोर्छ भनेर निर्णय गर्दैछ। गर्नुहुन्छ कि यी बाहिर देख्दा पो झैझगडा आदि इत्यादि आरोप प्रत्यारोप बाहिर मात्रै हो,
ए बाहिर मात्र त्यो झगडा गरेको अथवा रिस द्वेष देखाएको हो,
बाहिरी बाहिरी मात्रै हो। यो जनतालाई बेकुफ बनाएको हुन त।
के का लागि त्यसो भए?
नेपाली जनता यसै पनि बेकुफै हुन्, बेकुफ त बनाइरहनु पर्दैन होइन।
जनता त सचेत छन् नि त, जनताले बुझेका छन्।
कहाँ छन् सचेत? बुझेका छन् भने 46 सालमा यी देश सुन्नु सुन्नु त्यो सीमित छन्।
नो not again भनिरहेका छन् जनता सडकमा आएर।
तपाईँको चाहिँ 46 सालमा यी देशद्रोहीहरूका पछाडि जनता नलागे भए, 62 63मा चाहिँ यी देशद्रोहीहरूका पछाडि नलागे भए तपाईँ भन्नु न 79 साल 80 साल भएर नि के गर्नु?
46 सालका जनता होइनन् अहिले, 79 साल। आज पनि तपाईँ 46 सालको आँखाले त्यो चस्मा लाएर हेरिरहनु भएको छ जनतालाई।
दास मानसिकताबाट होइन, दलको होइन, दलको दास होइन, दलको दासत्वबाट मुक्ति हुन नसक्ने पनि कोही जनता हुन्छ संसारमा?
डिल्लीराम खनालजी कहाँ हुनुहुन्छ तपाईँ? सबैलाई दलको चस्मा लाएर नहेर्नुहोस्, नेपाली जनता स्वतन्त्र छन्,
होइन। जो जो हुन् मैले उनीहरूलाई भनिरहेको छु, जो जो चाहिँ लम्पट छन् नि ती लम्पटलाई भनिरहेको छु मैले, अरूलाई कहाँ भनिरहेको छु? आम नेपाली जनतालाई चाहिँ मैले चाहिँ गाली गरेर मसँग अधिकार छ? म पनि एउटा साधारण जनता हुँ नि।
तर जनता त बिकाउ छन् भन्नुहुन्छ नि त तपाईँ फेरि बारम्बार।
मैले त्यो के छ
जनता बिकाउ छन् भनेर तपाईँकै जिब्रोबाट फुत्किएका छन् बारम्बार।
उनीहरू नै भन्छन् त। अनि वर्षमान पुनले भन्ने सुन्नु भएन, चुनाव आएपछि तिमीहरूलाई टन्न पैसा दिएर भोट किन्नुपर्ने अनि विकासका कुरा गर्छ, कसले भन्यो? मैले भने हो। जनता विकास हो भनेर त नेताहरूले नि तपाईँको चाहिँ
त्यसो भए वर्षमान पुनको भनाइलाई आधिकारिक मान्नुहुन्छ तपाईँ?
मान्नु परेन। यहाँ जस्तो एउटा कुरो सुन्नु न, तपाईँ
नराम्रो कुरा गर्दा मान्ने, राम्रो काम गर्दा त्यसको जस नदिने।
भएकै त्यही हो त, गर्नु राम्रो काम त यिनीहरू गर्न जाने भएको। वर्षमान पुनको श्रीमती स्वास्नी भनेका छन् दुर्गा प्रसाईले, सुन्नुभयो होला नि भिडियो। त्यहाँ रोल्पातिर जाँडाको छोक्रा चाहिँ होइन बेतै चाहिँ डबकामा बेचेर बस्नुपर्ने औकात हैसियत भनेर त मैले भने हो र। सँगै उनीहरू चाहिँ बन्दुक बोकेर चाहिँ हिँडेकाहरू होइनन् सहकर्मीहरू
तर जाँडको छोक्रा चाल्ने देशको अग्रपङ्क्तिमा आउन सक्दैन भन्ने के छ?
होइन। सकेर पनि के भयो त?
राजनीतिमा असम्भव भन्ने छ? एउटा गरिब किसानको गोठालो राष्ट्रपति बन्न सक्छ भने
होइन यसरी होइन, प्रत्येकलाई त्यो अधिकार छ। फेरि प्रत्येक नेपाली जनतालाई त्यो अधिकार छ। ग्रासरुटकाले पनि चाहिँ तपाईँको सभामुख हुन पाउँछन्, राष्ट्रपति हुन पाउँछन्, उपराष्ट्रपति
सुकिला मुकालीका मुकिलाका छोराछोरी सुकिला मुकिला मात्रै अगाडि बढ्ने कस्तो मानसिकता तपाईँको डिल्लीराम खनालजी?
होइन, सबै होइन, सबै अगाडि बढ्न चाहिँ पाउनुपर्छ। मैले चाहिँ कसैलाई रोकेको छैन। तर के हो भने त्यहाँ पुगेर गर्ने के रिजल्ट चाहिँ के त? त्यो चाहिँ चाहियो नि त, त्यो चाहिँ चाहियो, महत्त्वपूर्ण चाहिँ त्यो हो।
अनि किन ओन्सरी घरती मगरमाथि तपाईँ यसरी सङ्गीन आरोप लाउँदै हुनुहुन्छ?
मैले लगाएको हो र भने उनकै पार्टीका सहयोद्धा कामरेड हुन्छ त्यति बेला त, सँगै बन्दुक बोकेर सँगै हिँड्यौँ नि यिनीहरू।
तपाईँ
सुन्नु भएको छैन? मैले त्यहाँ पो इङ्गित
होइन, दुर्गा प्रसाईले भनेको कुरा मैले सुनेको छु, अनि उहाँको भनाइलाई किन तपाईँले कोट गर्ने, किन आधिकारिक मान्ने?
होइन, आधिकारिकै हो त दुर्गा प्रसाई। तपाईँको चाहिँ हिजो माओवादीको चाहिँ तपाईँको लडाकु नै हो होइन।
विष ओकल्दै हुनुहुन्छ आज माओवादीप्रति उहाँले।
अब भोलि चाहिँ काङ्ग्रेसको काङ्ग्रेसले पनि ओकल्छन्, एमालेको एमाले ओकल्छन्, यस्तै हो यो। अब यहाँ सुन्नु न, विप्लवको बन्दमा आज दुई चारजना मान्छे मैले देखिनँ कि अचम्म लागिरहेको छ, कहाँ मऱ्यो होला नि जस्तो लाग्दैछ कि।
को देख्नु भएन, किन यस्तो भाषा बोल्दै हुनुहुन्छ?
जस्तो आहुति पनि ती छन्, कुरा बुझ्नु भएन, विप्लवसँगै छन्। खगेन्द्र सङ्ग्रौला कहाँ हराएछन्, नारायण वाग्ले भन्ने एउटा चाहिँ अर्को छ, एउटा नागरिक समाजको तथाकथित अगुवा बनाउँदो, अर्को एउटा कृष्ण पहाडी भन्ने छ नि गेरु वस्त्रधारी, यिनीहरू कहाँ गए? अचम्म लाग्यो। यिनीहरूको पनि चाहिँ समर्थन चाहिँ हुनुपर्थ्यो क्या, अनि अलिक सुन्न सुगन्ध हुन्थ्यो, सुन्न सुगन्धै हुन्थ्यो भने
त्यसो भए बन्द सफल भएन भन्ने निष्कर्ष तपाईँको?
उनीहरूले भन्ने कुरा हो। तपाईँले पनि मूल्याङ्कन गर्ने कुरा हो नि त। तपाईँ पनि त एउटा राम्रो पत्रकार हो, राम्रो सञ्चारकर्मी हो।
होइन, बन्दले त धेरै प्रभाव पार्यो नि त। म सार्वजनिक गाडीमा आउनै सकिनँ अघि नै।
त यिनीहरूले तपाईँको चाहिँ नि पारे नै यस्तै हो भनिरहेको छु त, यही वर्गलाई लक्षित गरेर गर्छन्। जस्तो यिनीहरूले 10 वर्षसम्म जुन हिजो बन्दुक पड्काए नि, मलाई एउटा कुरो बताइदिनुहोस्, सामान्य चाहिँ नि गरिब निमुखा जनताको होइन, जनताले चाहिँ नि आय आर्जनका निमित्त दुई गाँस टिप्नको निमित्त जुन सामान्य चाहिँ नि घरेलु उद्योगहरू गरेर चाहिँ बस्छ नि गाउँघरतिर, तिनीहरूका सबै चाहिँ यो पुरातन प्रविधिभन्दा ड्याङ्की ड्याङ चाहिँ तपाईँको चाहिँ के गरे भनेदेखि बम हान्दै ध्वस्त पारे त हो नि। कुनै पनि तपाईँको सम्भ्रान्त परिवारका कुनै पनि उद्योगमा क्षति पुर्याए पुर्याएन भन्नुहोस् त। भनेपछि यिनीहरू चाहिँ जनमारा हुन्, देशमारा हुन् भनिरहेको छु मैले। यिनीहरूको बन्दमा अनि सफलता असफलताको के हुन्छ? यिनीहरू चाहिँ राजनीतिमा हाबी हुनु नै असफलताको चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि सूचक हो यो।
हुन्छ, समसामयिक विषयमा केन्द्रित भएर बहसमा सरिक भइदिनु दिल्लीराम खनालजीलाई हार्दिक आभार।
र तपाईँलाई मैले जाँदा जाँदै के पनि निवेदन गरेँ भनेदेखि पैसा छैन, पैसा छैन, पैसा छैन भन्ने कुरो जुन आयो नि ओलीको, र तपाईँले अघि मलाई प्रश्न गर्नुभयो, मलाई चाहिँ त्यो जवाफ दिने अवसरै दिनु भएन तपाईँले, होइन, ओभरटेक गर्नुभयो है, तैपनि म भनिदिन्छु। अस्ति झापा गौरा, अब अहिले त महारानी जोडा गौरा त अब एउटै नगरपालिका भयो होइन, अहिले पैसा बाँडिरहेको छन् यिनीहरूले, पैसा ओलीले नि भनेको छ नि त, भिडियो फुटेज मसँग सुरक्षित छ।
त्यसको आधिकारिकता छ तपाईँसँग?
अब आइहाल्यो, अब तिज पनि आउँदैछ चेलीबेटीहरूलाई, अब दर खुवाइदिनै पर्यो भने हेपेर भनेका छन्, खुवाइदिनै पर्यो अरे, कुरा बुझ्नु भएन। यति यसका लागि यो समूहलाई 2 लाख छुट्याइदिएछु, उसका लागि 2 लाख। उल्फाधन फुपूको श्राद्ध भने यही हो। जहाँसम्म तपाईँले चाहिँ आफ्नो सम्पत्ति तपाईँको के गरे अरे ओलीले,
दान दिनुभयो उहाँले राज्यलाई।
कसलाई दान दिने? राज्यलाई, राज्यको नाममा चाहिँ पूर्जा छ, पूर्जा छ राज्यको नाममा, देखाउन सक्छन् ओलीले? उनले राज्यलाई दान दिएको आधिकारिक चाहिँ पुष्टि गर्न सक्छन् ओलीले? र त्यति पनि परेन। त्यो जुन बालकोटको चाहिँ जुन प्रसङ्ग आयो नि, त्यो बालकोटमा त्यो जति चाहिँ इँटाबाट चाहिँ त्यो संरचना तयार भएको छ नि, त्यो प्रत्येक इँटाको कुरा बुझ्नुभयो मूल्य मात्रै चाहिँ आधिकारिक तपाईँको चाहिँ लिगल सोर्सबाट चाहिँ जोडेको चाहिँ देखाउन सक्छन् ओलीले? एक ट्रक इँटा झारेको, यो सबै चाहिँ तपाईँ हामी लुटिया पैसा हो त्यो। तपाईँको चाहिँ नि नानी पाउँछ कहिले कहिले कोक्रो बन्छ अहिले भने जस्तै तिज अब आउन बाँकी नै छ नि होइन, अहिले तिजको चाहिँ भनेर उता झापातिर चाहिँ दौडिराखेका छन्। अनि यी काठमाडौँमै पनि झापा एमाले काठमाडौँ सम्पर्क मञ्च भनेर खबर मलाई पनि आएको थियो है। त्यहाँ तपाईँको चाहिँ नि तिनकुनेमा एउटा कलश पार्टी प्यालेस भन्ने रहेछ होइन, त्यहाँनिर तपाईँको चाहिँ तामझाम गराइराखेका थिए अलिक अगाडि नै, 2 हप्ता जति भयो होला। भनिसके पछाडि यिनीहरूको चाहिँ नि वैधानिक स्रोत के हो त? जुन खर्च गरिरहेका छन् वैधानिक स्रोत त चाहियो होला नि त। मैले यो कुरो किन गम्भीर रूपमा चाहिँ केपी शर्मा ओलीलाई मैले चाहिँ गरिरहेको छु भनेदेखि मैले कुनै समय उहाँबाटै म प्रभावित भएर म पनि चाहिँ कम्युनिस्ट भएँ होला, र उहाँहरूको अहिलेको बेहोरा हेर्दाखेरि त आक्रोशित हुनु त स्वाभाविक हो नि त, होइन र?
हुन्छ दिलराम खनालजी, समय र विचारको लागि हार्दिक आभार।
ल धन्यवाद।